अनि आएर त ढोका ढकढक गरेको मैले सुनेको प्रष्टै हो है कसम। त्यो मान्छे भित्र आएर ऊ यहाँनिर यता यता उभिएको है। ट्राभलमै रमाइलो हुन्छ नि त, सबैजना हुन्छ। सपना हो कि विपना हो कि मैले केही सोच्न सकेको थिएन। पानी परिरहेछ, चाहिँ रातभरि पानी परेको थियो। हेलो नमस्ते, सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ म उपस्थित भइसकेको छु। अनि गुड मर्निङ पनि भन्न चाहन्छु, किनभने मैले बिहानै भ्लग स्टार्टिङ गरिरहेको छु होइन। म यस्तो हालतमा छु अहिले चाहिँ। अनि मैले हिजो रातिको कुरा सुनाउँछु है। म यो रुममा फर्स्ट टाइम हो नि त एक्लै बसेको, नत्र भने त हामी तिनजना हुन्थ्यो। एक्लै सुतेको बेला चाहिँ फर्स्ट टाइम हो यो चाहिँ। अनि हिजो राति चाहिँ यति डराएँ कि म यति डराएँ। हिजो राति पानी पनि परिरहेको थियो, चट्याङ पनि लागिरहेको थियो होइन। म डराइ डराइ नै सुतेको हो क्या, सुतेको त। अनि सपनामा हो कि विपनामा हो, म त्यो कुरा चाहिँ मैले खोइ सम्झिनै सक्दिनँ कि, किनभने म सपनामै हो क्या त्यो, तर रियलमा त होइन होला। रियलमा त कहाँबाट आउँछ र मान्छे के भित्र तल भर्याङदेखि आएको रहेछ है, टक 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 गरेर केटी मान्छे के। मैले अनुहार चाहिँ देखेन है, याद भएन मैले। अनि आउँदो रहेछ, अनि आएर त ढोका ढकढक गरेको मैले सुनेको प्रष्टै हो है कसम। मैले बिहान बिहानै कसम खाएँ होइन। ढोका त ढकढक ढकढक गरे है, म सुतिरहेको रहेछ। अनि मैले आँखा झसक्क खोलेँ, ओहो यति बेला त को आयो होलो भनेर मैले यति डर लाग्यो कि म यति डर लागेँ। अनि म त डराएर अनि म होइन होइन कोही होइन होला, म सुत्छु भनेर म निदाउँदो रहेछ है। अनि निदाइसकेपछि चाहिँ त्यो मान्छे भित्र आएर ऊ यहाँनिर यता यता उभिएको है। कसम म यति डर लागेछ, यति डर लागेछ, म कहाँ भागौँ कहाँ जाउँ जस्तो पनि भएछ त्यति बेला म। अनि मैले घडी हेरेन है त्यति बेला। अनि एक्कासी के हो के हो के हो, घच्याङ घुजुङ घच्याङ घुजुङ, खोइ सपना हो कि विपना हो कि मैले केही सोच्न सकेको थिएन। अनि एक्कासी मान्छे गायब के, सट्टै गायब। अनि म त सपनै होला सपनै होला जस्तो सपनामा मैले सम्झेर मैले चिमाटेको रहेछ कि, आफैले चिमाटेको रहेछ। अनि म उठ्छु उठ्छु, म सपनामा होला, म उठ्छु भनेर मैले त्यस्तो चिमाटेको। अनि म झसक्कै उठेँ के। अनि रियल हो कि के हो के हो मैले केही बुझ्न सकेन के। उहिले उहिले भन्थ्यो नि त, बुवा आमाहरू हजुरबुवा हजुरआमाहरूले पनि भन्नुहुन्थ्यो, अब के हो के हो, भूत प्रेत आएको हो कि के आएको के आएको कि, म अचम्मै परिरहेको छु। तर यति मलाई अहिले पनि डर लाग्छ, किनभने कोही छैन नि त यो फ्ल्याटमा, कोही छैन, सुनसान छ है। यति डर लागेछ मलाई कसम, मैले अहिलेसम्म यस्तो भएको थिएन कि। अनि अनुहार म हेर्छु हेर्छु भनेर मैले कति आँखा खोल्ने प्रयास गर्छु कि खोल्न नसक्ने रहेछ कि। आमा के भएको त, त्यस्तो त्यस्तो हुन्छ र, म अचम्मै परेँ कि। हट। अनि मैले हिजो राति बनाएको थियो, साथीहरू हेर्नु, मासु बनाएको यस्तो भयो मासुको हालत। अहिले पनि म यही खाना खान्छु है। अब एक्लैले खाना पकाउनु पर्दैन, हिजो रातिकै खानाहरू छ टन्म, त्यही खान्छु म चाहिँ। अनि हिजो चाहिँ रातभरि पानी परेको थियो यता चाहिँ है। अहिले चाहिँ मौसम छैन, घाम पनि छैन, केही छैन, तर पानी चाहिँ पर्दैन कि आज चाहिँ भन्ने लाग्छ मलाई। अब त्यही हो, अब खाना तताएर खाइदिउँ, एक्लै छु। अब पहिला रुम मिलाउनु पर्यो, त्यसपछि चाहिँ म खाना खान्छु, खाना तताउँछु। हस् हट, म अलिकति ढिला उठेछु आज, उठेछु उडेछु रे। अनि सो यहाँ बस्यो भने चाहिँ छोरीको धेरै याद आउने रहेछ क्या। अनि त्यसैले म चाहिँ अब हिजो बेलुका आएको हो नि त म यता, अनि अब चाहिँ म चाबेलमै फर्किन्छु, किनभने एक्लै हुँदाखेरि हौ छोरीसँग खेल्ने पलहरू याद आउने रहेछ कि धेरै नै, अलिकति गाह्रो नै हुने रहेछ। अब बरु 3-4 दिन उतै चाबेलमै बस्न जाउँ जस्तो लागिरहेको छ मलाई। सो त्यसैले म रेडी पनि भइसक्यो। म चाहिँ अब चाबेल जान्छु। अलिकति एक्लो फिल नरमाइलो हुने रहेछ क्या, गाह्रो हुने रहेछ। खाना मैले हिजो राति बनाएर राखेको थिएँ, मलाई खाना खान मनै लागेको छैन क्या, खाना खान मनै लागेको छैन। अब म उता चाबेल जान्छु, उता नै खान्छु। झ्याल ढोकाहरू बन्द गर्नु पर्यो। सो तपाईँहरूको ठाउँतिर के कसो भइरहेको छ, गर्मी कतिको छ, पानी परेको छ कि छैन, कमेन्ट गर्नु होला है सबैजनाले। अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। छिटोभन्दा छिटो हाम्रो 30K subscriber family पुग्नु पर्यो यो च्यानलमा पनि। सो त्यही हो साथीहरू, दुःख सुख अब जे भए पनि त्यही हो। अब म रेडी भइसकेको छु, अब चाहिँ म यहाँबाट निस्किन चाहन्छु है। यहाँ त्यस्तो यादमा बस्नुभन्दा म बरु यो रुमै छोडेर जान्छु होइन। एक्लै हुँदा त कहाँबाट बिर्सिन सक्नु हो, झलक झलक यहाँ याद आएर बस्छ। त्यही भएर म चाहिँ अब जान्छु साथीहरू। ओके, मैले केही सामान त छुटेन नि। ल गएको है रुम। अब म भोलि पर्सि आउँछु है। मेरो रुमलाई भनेर राख्नु पर्यो नि त। पर्दा पनि यतिकै छोडिदिउँ हो कि बन्द गरौँ, रुममा हुन्छ भनेर मैले यतिकै छोडिदिएको, उताको चाहिँ उत्तिकै छोडिदिउँ, यो चाहिँ त्यतिकै होस्। यता चाहिँ तालचा गरिसक्यो, अब जान्छौँ। ल अब म चाहिँ निस्किसकेको, यहाँबाट जानुपर्ने हुन्छ म चाहिँ। अब उता चाबेलमै रमाइलो हुन्छ नि त, सबैजना हुन्छ, त्यही भएर आनन्द हुन्छ उता भए यता भएर। एक्लो त छ्या नरमाइलो लाग्ने क्या एक्लो त। सो यहाँबाट चाहिँ म चाहिँ माथि भेनास स्कुलमा पुगिन्छ, त्यहाँबाट म गाडी चढ्नुपर्ने हुन्छ। त्यहीँ नजिकै छ कि चोक चाहिँ, टाढा छैन नि त। सो साथीहरू त्यही हो। अहिले चाहिँ म यता चाबेल स्तूप पुगिसकेको छ। अनि ठ्याक्कै गाडीबाट झर्ने बित्तिकै पानी पनि पऱ्यो कि। सो त्यसैले म एकछिन यहाँ बसौँ अनि त्यसपछि चाहिँ जाउँ भनेर एकछिन बसिरहेको छु। यता पानी परिरहेछ तर पनि म बसिरहेको छु। कस्तो अँध्यारो आइरहेछ यार आज त। अब म एकछिन आराम गरौँ, फ्रेस हौँ, अनि त्यसपछि चाहिँ म यहाँबाट निस्किन्छौँ साथीहरू। परेवाहरू हेर्नु बिचरा पानीले भिजेर बस्ने ठाउँै छैन उनीहरूको लागि। सो साथीहरू म चाहिँ यता चाबेल आइपुगिसकेको छु। चाबेलमा पनि कोही छैन। बहिनी चाहिँ काममा गएछ, जेठी बहिनी चाहिँ, अनि सचना चाहिँ हुनुहुन्छ यता सुतिरहेको रहेछ यता चाहिँ। सो अब छ्या एक्लो भयो एक्लो भयो। काठमाडौँतिर कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला है, घुम्न जाउँ घुम्न जाउँ केटाहरू। So thank you so much. आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब रुम बस्दा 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 बस्दै बस्दै वाक्क लाग्ने भयो, अब के गर्नु त, यस्तै छ जिन्दगी होइन। ल नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला। अब म उता रुममा चाहिँ अब केही दिनपछि मात्रै जानेछु। प्लस मुना तामाङ, हाम्रो मनोज मुना तामाङ युट्युब च्यानलमा चाहिँ भ्लग आज चाहिँ हाल्न पाइनँ रे मुनाले, किनभने गाउँघरमा नेटै चलेन के गाउँमा, अनि सो त्यसैले त्यो च्यानलमा हामीले भ्लगै हाल्न पाइरहेको छैन। मुनाले त्यो च्यानलमा चाहिँ भ्लग हाल्न पाइरहेको छैन रे, नेट नभएको कारण। अब जुन बेला नेट आउँछ त्यो बेला हाल्छु। आज चाहिँ हाल्दिनँ। भोलि बिहान चाहिँ फिक्स हुनेछ। भोलि बिहान 10 बजे चाहिँ, ए, 10:30, 11 बजे चाहिँ भ्लग आउनेछ। तपाईँहरूले वेट गर्नु होला। भोलि बिहान पक्कै पनि हेर्नु होला हाम्रो मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि उता जतिजना उता फ्यामिली हुनुहुन्छ उतिजनाले हामीलाई यो च्यानलमा पनि सब्सक्राइब गर्नु होला। छिटोभन्दा छिटो 30K subscriber पुऱ्याइदिनु होला भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all, bye.